सम्पूर्णमा नमस्कार। यो विशेष मैले भिडियो रिलिज गर्नुको कारण चाहिँ के भने अहिले जग्गा जग्गा सभासदहरूले विशेष गरेर फिमेल भोटर्सहरूलाई डर र धम्की देखाउने काम गर्दैछ कि राजु विष्टलाई कमलको फुलमा भोट दियो भने हामी लक्ष्मी भण्डार काटिदिन्छौँ, महिना पाउँदै गरेको हामी सरकारी जुन सहुलियत पाउँदैछ त्यो काटिदिन्छौँ भनेर धम्की दिनु हुँदो रहेछ। यसमा हामी कडा शब्दमा प्रतिक्रिया गर्दछौँ अनि हामी कडा शब्दमा यो कुरालाई हामी खण्डन गर्छौँ। यस्तो गणतन्त्रमा सहन गरिने छैन। अनि जसले पनि लक्ष्मी भण्डार काट्छु भन्दैछ उनीहरूले काटेर देखाओस्। अनि हामी फिमेल भोटर्सलाई अपिल गर्न चाहन्छौँ, तपाईँहरू नडराउनुहोस्, निर्धक्क बस्नुहोस्। जसको लक्ष्मी भण्डार काटिदिन्छ तपाईँहरूको विरुद्ध हामी कोर्ट जानु परे पनि कोर्ट जान हामी तयार छौँ। अनि विशेषतः अब जिटिएको सभासदहरू अहिले शिक्षक फर्जी घोटालामा, अवैध शिक्षक घोटालामा उनीहरूको आफन्तहरू उनीहरू परिसकेपछि, फसिसकेपछि उनीहरूको अब जिटिए नै नरहने अवस्था, उनीहरूको केन्द्र स्तरको नेतृत्वहरू नरहने भएको कारणले गर्दा उनीहरू बौलाएको छन्, उनीहरू धत्ताएको हुन्। यसैले धत्ताएको पार्टी र धत्ताएको नेताहरूको कुरालाई तपाईँले नपत्याउनुहोस्, निर्धक्क राजु विष्टजीलाई भोट गर्नुहोस्। तपाईँहरूको पक्षमा जिएनएलएफ पार्टी सांसद राजु विष्टजी तपाईँहरूको साथमा हुनुहुनेछ र तपाईँहरूको लक्ष्मी भण्डारको पैसा यदि काटेको खण्डमा हामी निश्चित तौरमा सरकारी सहुलियत कसरी काट्दो रहेछ हामी पनि हेर्छौँ र हामी यदि कोर्ट जान परे पनि तपाईँहरूको पक्षमा हामी कोर्ट जानेछौँ। यसैले नडराउनुहोस्, तपाईँहरूको औँलामा शक्ति दिएको छ केन्द्र सरकारले, भारतको संविधानले शक्ति दिएको छ। तपाईँहरू निर्धक्क आफ्नो भोट मतको प्रयोग गर्नुहोस्। अनि यो पुलिङ बुथहरूमा सेन्ट्रल फोर्स रहने भएको कारणले गर्दा तपाईँहरू नसुर्ताई भोट गर्न जोडतोडले आइदिने हामी विशेष निवेदन गर्न चाहन्छौँ। यसपालिको चुनाव पहाडलाई जिताउने, पहाडको मुद्दालाई जिताउने हो। यसैले नडराउनुहोस्, सबै मिलेर कमलको फुललाई विपुल मतले राजु विष्टलाई भोट दिएर जिताउँ। धन्यवाद। जय गोर्खा।